भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिले पार्टी अध्यक्ष अनित थापा समक्ष भावी रणनीति तयार पार्नको लागि एक छुट्टै बैठक बस्ने प्रस्ताव दिएको छ। युवा शक्तिको चौथो स्थापना दिवसको अवसरमा नै युवा शक्तिले पार्टी अध्यक्ष थापा समक्ष यस्तो प्रस्ताव दिएको हो। युवा शक्तिले आज सोमबार स्थानीय जिमखाना भवनमा आफ्नो चौथो स्थापना दिवस विविध रंगारंग कार्यक्रममाझ पालन गरिएको थियो।
खुकुरीले हामी उहाँलाई यहाँ सम्मान गर्न गइरहेको छौँ। सम्पूर्ण युवा शक्तिको तर्फबाट उहाँलाई हाम्रो खडा राखेर आजसम्म हामी उहाँलाई यसरी खुकुरीले उहाँलाई सम्मान जनाइरहेको छौँ।
यो चौथो स्थापना दिवस हो है। र सबै आज दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक सबैबाट हाम्रा युवा साथीहरू यहाँ भेला भएका थिए है। र यहाँनिर साथसाथै अब विभिन्न यहाँनिर राजनीतिक कार्यक्रम सँगसँगै यो राजनीतिक कार्यक्रम सँगसँगै हामीले साङ्गीतिक कार्यक्रमहरू पनि गरेका थियौँ। र प्याराकिड्स, दार्जिलिङका प्रख्यात ब्यान्ड प्याराकिड्सले आफ्नो प्रस्तुति दिएका थिए। र साथसाथै Darjeeling government college, Southfield college, Saint Joseph कलेजका एक्स स्टुडेन्ट्सहरूले पनि यहाँनिर आज राम्रो पर्फर्म अथवा पर्फर्मेन्स गरेका थिए।
पार्टी प्रेसिडेन्टले एकदमै मन दुखाउनु भन्ने आज एउटा युवा शक्तिको एउटा डिसिप्लिनमा बस्नुपर्छ भन्ने उहाँले त आफ्नो सम्भाषणमै दिनुभयो नि।
होइन, यो त उहाँले हामीलाई त्यति त भन्नु पाउँछ नि त होइन। अब कस्तो भन्दाखेरि यस्तो हुन्छ नि, अब हाम्रो युवाहरू हो अलिक चुलबुले हुन्छ, त्यो मतलब प्यारेन्ट्सहरू जस्तो हुन्छ, प्यारेन्ट्सहरू चाहिँ छक्कै बस्नुहुन्छ होइन। तर अब हाम्रो चाहिँ यता र उता बाहिर आएको नि कता खाना खानु गइरहेको त्यस्तो, त्यो त तपाईँ पनि अब एउटा युवा होइन, कोहीलाई बेकारमा पनि बाहिर जानु मन परिरहेको त्यो खालको वातावरण अवश्य हुन्छ युवाहरू होइन। र त्यसले गर्दाखेरि पनि अब मलाई त अवश्य अब लाग्छ नि त आफ्नो युवाहरू इन्डिसिप्लिन हुँदा त त्यो अलिकति उहाँले अब त्यो मन दुखाउनु भयो। त्यसमा अब हामी, मैले अघि पनि भनिहालेँ, त्यो आशीर्वादको रूपमा लिन्छौँ हामी। उहाँले गाली मन दुखाएको पनि भन्दिनँ म, गाली गरेको पनि भन्दिनँ, त्यो चाहिँ हामीलाई आशीर्वाद दिनुभएको हो।
युवा शक्तिको फ्युचर प्रोग्राम के सोच अब कस्तो खालको?
हजुर, मैले अघि भनिहालेँ, अध्यक्षज्यूलाई, मैले पार्टी अध्यक्षज्यूलाई चाहिँ पाँचवटा, जम्मा पाँचवटा हामी कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङ अनि के अरे गोरुबथान गरेर चाहिँ पाँचवटा मिटिङ चाहिँ तपाईँले एनी हो गरिदिनुपर्छ, हामीसँग टाइम निकालिदिनुपर्छ भनेर उहाँलाई भनेको छु। तर त्यो मिटिङमा चाहिँ अब तपाईँहरू के कस्तो हुन्छ त्यो चाहिँ बादमा म बताउनेछु।
आजको कार्यक्रमले तपाईँहरूलाई जुन प्रकारको सक्सेस भएको मान्नुहुन्छ अनि आउने दिनमा यसले ऊर्जा दिन कस्तो आउला?
त्यो सक्सेस हो नि, एकदमै दिन्छ, एकदमै दिन्छ, एकदमै दियो पनि दिन्छ पनि। अनि हाम्रोमा के हुन्छ भन्दाखेरि यो चाहिँ नि हामी बिचमा भएको जो युवाहरू छ है, युवाहरूको भेटघाट यो कार्यक्रम पनि हो। र भेटघाट कार्यक्रममा यो आजको यो जुन के अरे कार्यक्रम थियो, समारोह थियो, यो कार्यक्रममा हामी गोरुबथान 45 नम्बरको साथीहरू यहाँनिर हामीसँग भेट्न आए होइन, कालेबुङबाट साथीहरू भेट्न आए र यसले त अवश्य नै हामीलाई पोजिटिभ भाइब्स दिइरहेको छ, पोजिटिभ ऊर्जा दिइरहेको छ।
अघिल्लो चरणको के कस्तो छ तपाईँको प्लानिङ अब आउने दिनमा?
हजुर, मैले अहिले भनिहालेँ त, अघिल्लो प्लानिङहरू चाहिँ हामी बादमा मिटिङ बस्छौँ, सभा बस्छौँ र तपाईँलाई जानकारी गराउँछौँ। Thank you so much.
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21 देखि 39 वर्षसम्म, स्यालेरी 51,000, PSBD custodian security guard, SIRA licence required, salary 62,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 19 सेप्टेम्बर 2024 बिहिबार। Address Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact 9800866855.